नेपाल पेट्रोलियम पदार्थमा परनिर्भरको अवस्थामा रहेको छ। वर्षौंदेखि नेपालमा पेट्रोलियम पदार्थ आयात हुने गरेको छ। विभिन्न अन्तर्राष्ट्रिय देशहरूमा भएको मूल्य वृद्धि सँगसँगै नेपालमा पनि मूल्य वृद्धि भएको छ। सवारी साधन साधारण मानिसले चढ्न नसक्ने अवस्था पनि हुँदै गएको छ। यो सँगसँगै नेपालमा पनि पेट्रोलियम पदार्थको सम्भावना बढ्दै गएको छ। यसैबीच दैलेखमा पेट्रोलियम पदार्थ अन्वेषण तथा उत्खनन गर्न 2 वर्ष समय थपिएको छ। यहाँ पेट्रोलियम पदार्थ अन्वेषण तथा उत्खननको कार्य भइरहेको अवस्था रहेको छ। आशा गरौँ दैलेखमा पेट्रोलियम पदार्थ अन्वेषण तथा उत्खनन भयो भने नेपाल पनि पेट्रोलियम पदार्थमा धेरै हदसम्म आत्मनिर्भर हुने अवस्था हुनेछ। दैलेखको ज्वाला क्षेत्रमा जारी अन्वेषण तथा उत्खननका लागि समय थपिएको हो। पेट्रोलियम पदार्थ अन्वेषण तथा उत्खननका लागि सन् 2022 फेब्रुअरी 28 सम्म समय थियो। यो समय सकिएपछि 2078 चैत 14 गते बसेको मन्त्री परिषदको बैठकले दैलेखमा रहेको पेट्रोलियम पदार्थ अन्वेषण तथा उत्खननका लागि 2 वर्ष समय थप गरेको खानी तथा भूगर्भ विभागका भूगर्भविद डाक्टर गणेशनाथ त्रिपाठीले बताउनु भएको छ। कोभिड महामारीका कारण बन्द भएको काम चिनिया टोली नेपाल आउन साथ पेट्रोलियम पदार्थ अन्वेषण तथा उत्खनन अन्तर्गत दोस्रो चरणको काम सुरु हुने त्रिपाठीले बताउनुभयो। कोभिड महामारीका बेलादेखि नेपाल र चीनबीच सिधै हवाई सेवा सञ्चालन हुन सकेको थिएन। त्रिपाठीले भन्नुभयो, अब चिनिया टोली नेपाल आउन तयार छ। नेपाल आउने बित्तिकै अन्वेषण र उत्खननको काम सुरु हुनेछ। सदियौंदेखि पानीमाथि आगो बल्दै आएको ज्वाला क्षेत्रको नाभिस्थान, श्रीस्थान, कोटिला, तल्लो डुङ्गेश्वर र पादुका लगायत क्षेत्रलाई आधार बनाएर पेट्रोलियम पदार्थ अन्वेषणका लागि नेपाल सरकार र चीन सरकारको जियोलोजिकल सर्वे कम्पनीबीच सन् 2019 फेब्रुअरी 28मा सम्झौता भएको थियो। नेपालको पेट्रोलियम पदार्थ उत्खनन गर्नको लागि चीन सरकारले हात हालेको छ अथवा सहकार्यको हात अगाडि बढेको छ। यसको मतलब चीनले जब कुनै पनि ठाउँमा विकास गर्नको लागि हात हाल्छ, सफल भएको धेरै उदाहरणहरू रहेका छन्। आशा गरौँ दैलेखमा पेट्रोलियम पदार्थको उत्खनन भइरहेको छ चीन सरकारको सहयोगमा, यो सफल भयो भने नेपाल पेट्रोलियम पदार्थमा आत्मनिर्भर हुने अवस्था आउन सक्छ। पेट्रोलियम पदार्थ अन्वेषणका लागि 3वटा पूर्व पश्चिम र 7वटा उत्तर दक्षिण दिशामा खनिएका 10 सिस्मिक लाइनमा सर्वे कार्य सकिएपछि अन्वेषणका लागि गरिने मुख्य ड्रिलिङको काम सुरु गर्ने भनिए पनि कोरोनाका कारण काम प्रभावित बनेको थियो। यही काम अब भने सुरु हुनेछ।